पिता भनेका भगवान राम, माता भनेकी जानकी, छोरो भनेको लक्ष्मण, लक्ष्मण भनेका छोरा। अग्रत प्रयौ राम मध्ये सीता सुमध्यमा, माझमा बस्न लायक सीता अरे। लायक भएन त अब माझमा पिता बसे भए त ठटाउँथे नि त छोरालाई। मध्ये सीता माझमा रहनलाई योग्य, अत्यन्त योग्य आमा। कसका माझ? छोरा र पिताका माझमा, पुत्र पिताका माझमा बसेर दुईटैको भलो गर्ने यस्ती लक्ष्मी आमा सीता आमा हुनुहुन्थ्यो। बिचमा गएर बिचमा हिँड्दै गरेको वाल्मीकिले देख्नुभयो। छोरो कस्तो त पछाडिको जीव कस्तो त भन्दा लक्ष्मण धनुष पाणी अरे, हातमा धनुष थियो अरे। रामको हातमा धनुष थिएन त? रामका हातमा पनि धनुष थियो, तर रामका हातको धनुषको वर्णन गर्नुहुन्न वाल्मीकिले। रामका हातमा धनुष भनेको के हो तपाईँले जान्नुभएको छ। यहाँ गुलेली भन्नेलाई धनुष भन्छन्, धनुषै हुन्छन्, बनाउँछन् कसैले जानेकाले। त धनुष भनेको शस्त्रले मन्त्रले अभिमन्त्रण गरेर हतियार बनाएको जो धनुष हो, त्यो धनुष भनेको के हो त? लक्ष्मण भनेको जीवात्मा, राम भनेका नारायण, सीता भनेकी लक्ष्मी आमा। लक्ष्मी आमाले कतिखेर पुरस्कार गर्नुहुन्छ त्यो जीवलाई रक्षा गर्नका निमित्त? जब धनुष लिएर पछि लाग्छ लक्ष्मण। धनुष भनेको के हो? प्रणवो धनुष सरो हि आत्मा, प्रणवो धनुष सरो हि आत्मा ब्रह्म तल्लक्ष्यमुच्यते अप्रमत्तेन वेद्धव्यम सर्वतन्मयो भवेत्। हेर्नुहोस्, धनुष भनेको यो हो, ओम हो धनुष भनेको, ओमकार हो धनुष भनेको। सारा वेदको मूल, सबै वेद जसमा छन्, जसभित्र छन् जम्मै वेद, त्यो प्रणव हो ओम भनेको, के अरे धनुष भनेको। हातमा धनुष भनेको के हो? जस्तै कुनै वस्तुलाई बाण हानेर आफ्ना वशमा राखेर त्यसलाई आफूले उपभोग गर्नु छ भने सिकारीको तालिम गर्छन्। तालिम गरेर बाण निशानमा हान्नलाई सफल भइसकेपछि अनि त्यो आफूलाई जो चिज चाहिएको छ त्यसलाई बाणले हानेर आफ्ना स्वाधीन गरेर आफ्नो सुख लुट्नका निमित्त तयार हुन्छन्। शिकार खेल्ने मोक्ष खोज्नेले पनि तालिम गर्नुपर्छ, बाण हान्न सिक्नुपर्छ। र अनि कसैलाई मार्नुहुन्न भनेको के हो त नि? मार्नुहुन्न, बाण सिक्नु भनेको के हो? श्रोतव्य मन्तव्य निधिध्यासितव्य। जस्तो बाण छ उस्तै गरेर काम गर्नु पर्यो नि। श्रवण गर पहिले, शास्त्रमा के बताएको छ? आत्मा परमात्माका स्वरूपलाई जान, रूपलाई जान, शरीरलाई जान, गुणलाई जान, अनि व्यवहारमा ल्याउ त्यो। श्रोतव्य श्रवण गर, मनन गर, ध्यान गर। वेदले भनेको छ त्यही हो बाण चलाउनु भनेको। ओमकारको उच्चारण पुनर्ध्यान पुनर्जपेत। वेदले के बताएको छ? बार बार ध्यान गर, बार बार जप गर, त्यही प्रणवको अभ्यास गर। ओमकारको बाण चलाउन सिक्नु भनेको त्यही हो। धनुष बाण भनेको के हो? प्रणव हो। प्रणवो धनुष। बाण भनेको आत्मा हो। धनुषबाट छोडेको बाण गएर निशानमा लाग्दछ, निशानै हुँदैन, निशानमा लगेर गएर लागेर बस्दछ। यो आत्मा हामी भनेका, बाण भनेको हाम्रो आत्मा हो, धनुष भनेको प्रणव हो। प्रणवानुसन्धान गरेर भगवानको ध्यान गरेपछि भगवानले स्वीकार गरिबक्सिन्छ। यो यहाँ गएको आत्मा देश विशेषमा गएर परमात्मामा लागेर परमात्मामा लीन भएर बस्दछ। अब ब्रह्मलीन भयो, मुक्त भयो भन्छ, मुक्त भयो नभयो कसै कसैले शास्त्रले के भन्छ त्यही मानेर भन्ने गरेको, भइसकेको फर्केर आएर कुरा सुनाउँदैन। त लक्ष्मणका हातमा धनुष छ भनेको मुमुक्षु जीवले प्रणवको अर्थ अनुसन्धान गर्नुपर्दछ। आमाजीलाई पुरस्कार बनाउनुपर्छ, लक्ष्मी आमालाई भगवानका शरणमा जानुपर्छ। संसार रूपी समुद्र तरेर पारी पुगिन्छ, यो देखाउनु थियो भगवानले। र अग्रतः प्रयौ रामः मध्ये सीता सुमध्यमा पृष्ठतश्च धनुष्पाणि लक्ष्मणोऽनुजगामः। एउटा अर्थ। अब पञ्चवटीबाट सीताको हरण भयो। सीताको हरण रावणले हरण गर्यो, मृग बनाएर उतापट्टि मारिच आयो। सुनको मृग चाहियो मलाई भन्नुभयो सीताजीले। तपाईँहरूले कथा जम्मैले जान्नुभएको छ। मैले वेदान्ततिर बढी फर्कन लागेको भएर इतिहास तपाईँहरूलाई कण्ठै छ भनेर इतिहास नभनेको। इतिहास भन्ने हो भने त 2-4 वर्षको रामायण सुरु गर्नु त अनि बल्ल हुन्छ, फेरि जिब्रो टोकिएन भने, किन बढी बोल्दा जिब्रो टोकिन्छ नि त। अब पञ्चवटीबाट सीता हरण भयो। जुन दिन राम लक्ष्मण जानकी साथैमा हुनुहुन्थ्यो, एउटा सुनको मृग बनेर मारिच आयो सीतालाई लोभ्याउनका लागि। सुनको मृग न कहीँ कसैले जानेको थियो न कहीँ हुन्थ्यो, त्यो नपत्याउनु पर्ने कुरो जानकीले पत्याउनु भयो पनि सुना मृग हुँदो रहेछ भनेर। सुना मृगको छालामा मृगचर्ममाथि बसेर पाठपूजा गर्दछन्। मृग जङ्गलमा बस्नेलाई मृगचर्म आवश्यक हुन्छ। बाघको चर्म मृगचर्ममा बसियो भने बिच्छीले टोक्दैन, विषैला जन्तु सर्पहरू आउँदैनन्। त्यसो भएको हुनाले मृगचर्मको प्रयोग गर्छन् जङ्गलमा बस्नेले। प्रभुलाई मृगचर्म हुन्छ, सुनको मृग आयो त्यहाँ गएर ल्याए हुन्थ्यो भनेर जानकीले इच्छा गर्नुभयो। धेरै आग्रह गरेपछि भगवान रामले यिनलाई नछोड है त तिमीले, जानकीलाई रुँगेर बस तिमी, म यो मृगतिर पछि लाग्छु भनेर जाँदा डाँडा परी गएपछि भाग्दै गयो। रामलाई आपत्ति परेर गुहार मागेको शब्द मारिचले गर्यो। रामलाई आपत्ति पर्यो नानी जानुहोस् भनेर लक्ष्मणलाई भन्नुभयो। जानकीले लक्ष्मणले नमान्न खोज्दा एउटा कडो वचन सुनाउनु भयो। दाजु यताउति भए भाउजूको मालिक हुन्छु भन्न त खोजेका होइनौ भन्न पनि पछि पर्नु भएन। आग्रह ग्रसित भएर लक्ष्मणको मुटु कस्तो थियो, केउरे नैव पछि खोज्न जाँदा हुँदी दसी पहिलाउँदा हुँदी के भन्नुहुन्छ, मैले जानकीका भूषण भए चिन्दछु, के अरे गोडामा लगाउने भूषण भए चिन्दछु, अरूका भूषण भए चिन्दिनँ भएर पोको खसाइदिँदा हुँदी गहनाको पोको चिन्नलाई जाऊ तिमी भन्दा हुँदी मैले उँभो लगाउने गहना भए चिन्दिनँ, तलका पाउमा लगाउने मात्रै भए चिन्दछु भन्नुभयो। किन मैले चरणमा साष्टाङ्ग गर्थेँ आमालाई सधैँ भाउजूलाई, तर मैले उँभोतिर दृष्टि राख्दैन थिएँ। मैले केयुरे नैव जानामि, केयुरे नैव जानामि, नैव जानामि कुण्डले नुपुरेस्त्वभिजानामि नित्यं पादाभिवन्दना। मैले चरणमा साष्टाङ्ग गर्ने भएको हुनाले चरणका गहना नपुर आदि हुन् भन्ने जान्दछु, उहाँका गहना चिन्दिनँ भन्ने यस्ता लक्ष्मणलाई आज त्यो शब्द निकाल्दा हो के देखाउनुहुन्छ आमाले? भागवतावतारको फल तुरन्तै भोग्नु पर्दछ। यही लोकमा सुरु गरेर कहाँ तक भोग्नु पर्ने हो भगवान्ले जानिबस्नुभयो। लक्ष्मणलाई चोट लाग्यो, लक्ष्मण रेखा गरिदिनु भयो र बाहिर जानुभयो। जाँदा उनी किन आयो भाइ, तिमीले त नगर्ने काम गर्यौ, मेरो आज्ञा उल्लङ्घन गर्यो। हेर्नु त सेवकलाई कस्तो अप्ठ्यारो पर्छ। नछोडु भने भाउजूको त्यस्तो वचन, छोडेर आउँदा भगवानको यस्तो वचन। अब फर्किएर आउँदा रावण आयो लगिसक्यो। सन्यासीको, सच्चा सन्यासीको रूप बनाएर आयो रावण। नभए सन्यासीलाई भिक्षा दिएन र सन्यासी खान नपाइकन कुनै गाउँमा मर्छन् भनेदेखि त्यो सन्यासीले त्यो गाउँका आफ्नो सेवा नगर्ने जो छन् त्यसलाई भूत बनाएर छोड्छ। त्यो मरो भने आफू तर्छ। शास्त्रले भनेका छन्। कोही योगी आयो गाउँमा भनेदेखि त्यसलाई एक रात भोकै राख्यो भने कस्तो हुन्छ? योगी नै चाहिएन, मुमुक्षु जीव। नचिकेता संवाद छ कठोपनिषदमा इत्यादि प्रमाण भएको हुनाले के गर्ने त अब? अब भगवान एक्लै हुनुभयो, सन्यासी सभ्य सन्यासी हो भएर भिक्षा दिन जानुभयो। उसले पक्ड्यो, विमानमा राख्यो, लिएर गयो, रथमा राखेर उडाएर लगेर अशोक वाटिकामा लगेर राक्षसीहरूलाई तर्जन भर्जन गर कि फकाओ, जे भन्दा मान्छे त्यही भनेर मलाई स्वीकार गर्ने बनायो तिमीहरूले, त्यसै मैले हातपात गर्नुहुन्न। रम्भाले सराप दिएकी छन् मलाई, 10वटा माथा फुटेर मर्दछु, यिनको रक्षा तिमीहरूले गर भनेर दानवीलाई आएन राख, तर्जन भर्जन सबै थोक फकाउनु जे गर्नुपर्छ गर भनेर राखेर आफू चाहिँ मालिक भएर उहाँ गएर हुकुम गरेर बसेको छ। त्रिजटाले सपना हिजै सुनाइसकेँ तपाईँहरूलाई, आमाले अभय दिइसक्नु भएको छ हिजै। अब आज यहाँबाट के गर्ने बेला भयो त? अब सीतालाई खोज्नु परेन, तिमीले छोडेर आयौ भाइ, अब कहाँ गई हराई? रुनुहुन्छ भगवान राम। सबै लक्षणले सम्पन्न भएकी यस्ती लक्ष्मी जस्ती सीता कसले लगो, कहाँ गयो, के भयो? अब खोजी गर्नलाई सबैलाई विचार गरियो। जाँदै जाँदै किष्किन्धामा गएर माल्यवान पर्वत के अरे ऋष्यमुख पर्वतमा गएर लक्ष्मण हनुमानजीको सङ्गम, त्यहाँबाट लिएर आएर माल्यवान पर्वतमा सुग्रीवसित मैत्री अग्निसाक्षी राखेर अब कहाँ खोज्न जाने हो त भन्दा दक्षिण दिशातिर बानरी सेनाकालाई अगाडि लगाइदिएर पठाइयो। हनुमानजी जानुभयो। हनुमानजीले गएर कथा तपाईँहरूले जान्नुभएकै छ, पत्ता लगाएर आउनुभयो, रामलाई खबर सुनाउनुहुन्छ र पछि राम गएर रावणको संहार गरेर जानकीलाई ल्याउनुहुन्छ। कथा त यो हो। अब सुन्नुहोस्, हनुमान भनेको को हो, जानकी भनेकी को हुन्, राम भनेका को हुनुहुन्छ? वेदान्तको अर्थ वाल्मीकि वेदवेद्य हिजै अस्ति नै थाल्दा दिएन। वेदवेद्य परे पुंसी जाते दशरथात्मजे वेद प्राचे तसात आसित भनेको छ। वेद चाहिँ रामायण भएर आयो, वेदको अर्थले भरिएको छ रामायण। सुन्नुहोस् अब अर्को अध्यात्म सुन्नुहोस्। दर्पो दग्रदशेन्द्रिय नन मनो नतञ्चराधिष्ठिते दर्पो दग्रदशेन्द्रिय नन मनो नतञ्चराधिष्ठिते देहेऽस्मिन् भवसिन्धुना परिवृते दीनं दशाम् आस्थितः। अद्यत्वे हनुमत समेन गुरुणा सम्बोधितार्थ सुधिः लङ्कारुद्ध विदेह राजतनया न्यायेन लालप्यते। अब हनुमानजी भनेका को हुनुहुन्छ? स्वापदेश अर्थमा, वेदान्त अर्थमा हनुमानजी भनेका को हो, जानकी भनेकी को हुन्, भगवान भनेका को हो? भइबक्सिन लङ्का भनेको को हो? रावण भनेको को हो? रावणका 10 शिर भनेका के हुन्? तपाईहरूले अध्यात्म पक्षको कथा सुन्नुहोस्, लेखेर राख्नुहोस् हृदयमा। दर्पो दग्र दशेन्द्रिया ननमनः नक्तञ्चरः। नक्तञ्चर भनेको रावण राति हिँड्ने, अँध्यारा हिँड्न सिकाउँछ नि बुद्धि नभएकाले। अँध्यारा हिँड्दा के हुन्छ? बाटो अँध्यारो भई जङ्गलैमा देखिन्छ भद्क्या झैँसम्ममा। सङ्गत असतको गरी सद्गुणीजन सत्कामदेखि पनि नासिन्छन्। अँध्यारा हिँड्नेहरू निशाचर नक्तञ्चर भनिन्छ। नक्तञ्चराधिष्ठिते अस्मिन् लङ्का रावण बसेका 10 टाउका भएको रावण, निशाचरहरू साथी, निशाचरीहरू साथी, तिनले भरिएको लङ्का नगरी टापु समुद्रले वरिपरिबाट घेरिएको। तिनीमा जानकीलाई रावणले लगेर राखो। खोज्न हनुमानजी जानुभयो। हनुमानजीले खोजेर पत्ता लगाएर ल्याउनु भयो, रामबाट सीतालाई ल्याएर समर्पण गर्नुभयो। हनुमान भनेको को हो? आचार्य। हिजै भन्नुभयो, तपाईँले अस्ति नै सुन्नुभयो, आचार्य मुखान्तरेण जीवनोपायो नास्ति। गुरु नभइकन कसैलाई, साना ठुला कसैलाई पनि आफूलाई भलो गर्ने मार्गमा गोडो राखिँदैन। यो लोकको कुरा सिक्नका लागि र पारलौकिक कुरा जान्नका लागि पनि गुरुको आवश्यक सर्वथा हुन्छ। मोक्ष सम्बन्धी शास्त्र तपाईँले हेर्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ। हनुमानजी भनेका गुरु हिजै तपाईँहरूले सुनिसक्नुभयो। हनुमान भनेको कस्तो? चारै वेद कण्ठ गरेको, नान्द्रिक वेद विनीतस्य, तिनै वेद, तिन वेदकै भित्रको हो अथर्व वेद भनेको। नान्द्रिक वेद विनीतस्य नायजुर्वेद धारिण नासाम वेद विदुष सख्य एवं प्रभासितम। चारै वेद पढेका। नूनम व्याकरणम कृत्स्नम अनेन बहुधा श्रुतम। व्याकरण बार बार यिनले कति आवृत्ति पढे कति। बहुव्याहरतानेन न किञ्चित अपशब्दितम। कति बोल्दा पनि अशुद्ध भेटिएन कतै पनि। यस्ता लक्षणले युक्त भएका हनुमानजी भनेको आचार्य हुनुपर्छ। गुरुले यस्तै हुनुपर्दछ, नभए शिष्यका पापको भारी बोकेर तत्व खकन लगाएर तल्ला गाउँतिर जानुपर्छ भनेका भूतका योनिमा फरक पर्दैन। दन्द्रम्यमाणा पर्यन्ति मूढा अन्धेनैव नीयमाना यथान्धा। वेदले भनेका छन्, अन्धाका पछि लागेको, जन्मान्धका पछि लागेको, पछि अन्धा भएको व्यक्ति जसरी उसलाई बलियो समाएको छ, ऊ लड्दा हुँदी उसैका साथमा खौला पर्दछ, पछाडिको पनि जसरी। त्यसै गरी अज्ञानीलाई गुरु गराइयो भने तिनका पछि लागेका त्यो अज्ञानी जहाँ खाल्टामा पर्छ त्यहीँ गएर सबैले भोङ्ग्रिनु पर्दछ। हनुमत समेन गुरुडा, हनुमानजी भनेका आचार्य। लङ्का भनेको के हो? 3.5 हातको तपाईँको घर छ। हामी अहिलेका युगमा यो पनि वैवस्वत मनुका पालाको मात्रै भनेर लेखिया छ कति ठाउँमा भने, हामी आफ्ना आफ्ना हातले बाउन्ने भए पनि त्रिपन्ने भए पनि लमकनाथ भए पनि आफ्ना हातले 3.5 हातको शरीर छ हाम्रो। आफ्ना हातले नापेर 3.5 पाको पैतालादेखि लिएर माथिसम्म हाम्रो 3.5 हातको शरीर छ, 7 बित्ताको। लङ्का नगरी भनेको अध्यात्म पक्षमा यही शरीर हो। सीताजी भनेको आत्मा हो, हामी नै सीताजी हौँ। हामी जीवात्मा सीताका ठाउँमा जीवात्मा हौँ हामी। लङ्का नगरी भनेको यो शरीर हो। लङ्काको टापु भनेको यो टापुका भित्रको अशोक वाटिका भनेको हाम्रो हृदय हो।
शोक नहुनु पर्ने ठाउँ हो नि। किन शोक नहुने बस्ने ठाउँ? अशोक अजर अमर अपतपात्मा, दोषका नाम दुःखका नाम नभएको, जरा मरण शोक केही नभएको आत्माको स्वरूप छ। त्यस्तो आत्मा बसेको छ हृदयावच्छिन्न आकाशमा, पुरीत नाडीका भित्रका आकाशमा बसेका छौँ हामीहरू। अशोक वाटिका भनेको त्यही हो। त्यहाँ बसी केही सीता भनेका हामी हौँ। सीतालाई रावणले हरण गरेर रावण भनेको दर्पोदग्र दशेन्द्रियानन मनः, हाम्रो मन हो रावण भनेको। रावणका दसवटा शिर भनेका 10 इन्द्रिय हो। यी दसैँवटा इन्द्रियले मनले जे भन्छ त्यही मान्छन्। त्यसो भएको हुनाले मन रावणको रावण भयो भने यी 10 इन्द्रिय रावणका शिर भए। उत्तरोत्तर घमण्डले निहुरिन सक्दिनँ म भन्यो नि उसले। दिव्दा विभञ्जयम ननमयम कथञ्चन रावणले भन्यो भने हामी पनि निहुरिन गाह्रो मान्ने हुन्छौँ। धेरै धोता र पोता हरेक आडम्बर गर्यो, ठुलै हुन खोज्छौँ, तर म लडे पनि मेरो गोडो तेरै ढाडा छ, मैले जितेँ भन्ने खालका। त्यस्तो भइयो भने के भयो? त्यो मन चाहिँ के हो? रावण हो। मनले के गर्छ? मनैव मनुष्याणाम कारणम बन्धमोक्षय हो। यता फर्किए त सहायता हुन्थ्यो, राम्रै गर्थ्यो क्या, र उता फर्कियो, बन्धनको कारण भयो मन। दसवटा इन्द्रिय रूपी शिर भएको मनुष्यको मन चाहिँ रावण हो। त्यसले भगवानबाट वियोग गरायो। जानकीलाई कसरी वियोग भयो? सुनको हेर्नुहोस्, काखमा भगवान छँदा छँदै सुनको मृग चाहियो अरे। भगवान भएका ठाउँमा के हुन्न? भगवान भएका ठाउँमा जे पनि हुन्छ, जे पनि मिल्छ, केहीको खाँचो हुन्न। तर त्यस्तो जान्दा जान्दै पनि मलाई सुनको मृग चाहियो भनेर भगवान साथमा हुँदाहुँदै विषयको इच्छा गरियो भने त्यो को हो त भन्दा जानकी भनेको आत्मा हो, हामी नै हौँ। हाम्रा साथैमा भगवान हुनुहुन्छ। सर्वम खल्विदम ब्रह्म तज्जला हृदय शान्त उपासित, हृदयमै भगवान हुनुहुन्छ। हामी सबै सदृशौ सखायौ समानम वृक्षम परिसस्व जाते तयो अन्यम पिप्पलम स्वादु हस्ति अनसन अन्यो अभिचाकर्षिति वेदले बताएछन्। जीवात्मा र परमात्मा दुईटै साथैमा हृदय कमलमा छन्, तर यहाँ भएका भगवानलाई नदेखेर बाहिरतिर हेर्ने बानी परेका हाम्रा कर्म अनुसारका इन्द्रियले परञ्चिखानी व्यतृणत स्वयम्भू तसत् परं पश्यति नान्तरात्मन उपनिषद वाक्यले भने अनुसारले बहिर्मुखी इन्द्रिय भएका हुनाले आफ्नै साथमा भएका भगवानलाई नदेखेर जानकीले त्यहाँ भएका भगवान साथमा भएका भगवान छँदा छँदै मृगको चाहना गरे झैँ हामीले के गर्दछौँ? यहाँ भएका भगवान छँदा छँदै संसारका वस्तुको चाहना गर्छौँ। हामीले यो चाहियो त्यो चाहियो, हेर्नुहोस्, गर्छौँ गर्दैनौँ? एकछिन नक्कल पारेर हुनु। अहिले भर्खरै कथा सुन्दै गरेका बेलामा कसैले धनको राशि ल्याएर त्यहाँ चाहिँ हामीलाई मन त्यतै दगुर्ने खालको चाहिँ हिरा मोती धन बाँड्न थालेछ भने हामी यो कथा सुनेर छोडेर त्यहाँ जाने। यो मात्रै होइन, लक्ष्मीले भनेको नारायणले भनेको कथा छोडेर लक्ष्मीले एउटा सुना लोटा ल्याउन कसलाई दिँदा पनि त्यतै दगुरे श्रोता जति जम्मै कथा छन् पुराना भने हामी भगवान छँदा छँदै हाम्रा साथमा भगवान हुँदा हुँदै त्यता फर्किएर विश्वास नगरेर बाहिरका विषयतिर हामी फर्किन थाल्यौँ। आज हामीलाई के चाहिएको छ? धन र जन मात्रै चाहिएको छ न। धेरै मान्छे मतिर फर्किनु पर्यो, पैसा मात्रै चाहियो मलाई। त्यसको दुरुपयोग गर्दैछु कि सदुपयोग गर्दैछु? मैले अर्कालाई खुवाउँदैछु कि म आफै खाँदैछु? त्यति पनि विचार गर्दैनौँ हामीले। रावणले उता पनि सोहोर्थ्यो, उता पनि सोहोर्थ्यो। हेर्नुहोस्, जानवर दुई थरी हुन्छन्, यसरी जनावरले उही गरेर खान्छ बसेर। दुम्सीले मकैको बोट काट्छ र ढाल्छ, त्यो एउटा बोट खाइसकेपछि अर्का जान्छ। बाँदरले घोगा लुच्छ, लुछेर लिएर खाँदै खाँदै भाग्छ। भालुले उताको पनि ल्याउँछ, उताको पनि ल्याउँछ। भुइँ भालु हेर, तपाईँहरूले बिहोर्नु भएको छैन होला, मैले बिहोरिया मान्छे हो। चारैतिरबाट ल्याउँछ र एकै ठाउँमा थुपार्छ र बसेर खान्छ मजाले। रावण त्यही गर्यो, रावणले उताबाट पनि उताबाट पनि उताबाट पनि चारै आयो। तर यहाँनिर आउँदा के भएको थियो, रम्भाले शराब नदेखि घर यहाँ पनि नचाहिँदो गर्थ्यो, यहाँ गर्न पाएन। र हामी सीता भनेका हामी हौँ। लङ्का नगरी सहर यही हाम्रो शरीर हो टापु। रावणका दश इन्द्रिय, दश इन्द्रिय हाम्रा 10वटा इन्द्रिय हुन् रावणका 10 टाउका। मन हो रावण। अब यहाँबाट पार गर्ने कसले त गर्यो त? लङ्काबाट चाहिँ भगवान्का लाने को समर्थ भयो त? हनुमान। हनुमान भनेका आचार्य। आचार्यले कसरी लानुहुन्छ त? हनुमानजीले कसरी ल्याउनुभयो सीतालाई? गएर माथि बसेर डराउँछिन् कि रावणले दानवहरूले नाना प्रकारका भेष बनाएर आउँदछन्, तिनै दानव हुन् भनेर डराएर प्राण पो जान्छन् कि जानकीका भनेर डराएर बिस्तारो गरी भुसुरु जस्तो भएर माथि गएर रामका गुण गाउँदै गाउँदै अलिअलि गरेर सीतालाई बात गर्न समय पाए। बातचित गर्दै जाँदा पनि पत्याउनु भएन झट्टपट्ट। अन्तिममा लगेर विवाहमा दिएको भर्ताले लगाइदिएको साई मुद्री हुन्छ नि त, ज्वाइँलाई पनि लगाइदिन्छन्, त्यो छोरीलाई उसले लगाइदिन्छन्। अङ्गुठी हनुमानजीले काखमा खचालिदिनु भयो। अनि विश्वास भयो श्रीराम। जानकीलाई हनुमानजीले अङ्गुठी खचालिदिएपछि मात्रै भगवान हुनुहुँदो रहेछ, भगवानका यिनी रहेछन् भनेर थाहा भयो। तपाईँलाई पनि हाम्रा आचार्यहरूले हामीलाई पनि अङ्गुठी खचालिदिनुहुन्छ। त्यो अङ्गुठी खचालेर मात्रै हुन्न, कुरा सुनाउनुपर्छ। रामवृत्तम आचार्य वंशो गेह असावसा विद्या भगवतः आचार्यवान पुरुषो वेद अनाचार्यो नतम विन्देत। आचार्य सम्बन्ध कायम गर पहिले, अनि ज्ञान प्राप्त गर तिमीले। आचार्य हिजो अस्ति हामीले बताउँदै आएका छौँ, त्यस्तो हुनुपर्दछ। ज्ञान प्राप्त गर, तर तिमीलाई हतियार देऊ। हिजो मैले श्लोक पढेर सुनाएँ, चारवटा श्लोक तपाईँहरूले सुनिसक्नुभयो। अङ्गुठी भनेको के हो? बिना लक्षणम लक्ष्यबोध कुतस्ते यथा राजचिह्नं बिना सैनिके भनेर अन्तिमको श्लोक के भनेको थिएँ मैले? दवेशे वने सक्त चित्ता विजाया। यो श्लोक भनेर मैले पुरा गरेको थिएँ। अङ्गुठी भनेको त्यही हो। यथा चक्रहीनं नयानं प्रयाति तथा तेन हीनो नहि ब्रह्मवाति। त्यो अङ्गुठी आचार्यद्वारा हामीलाई प्राप्त हुनुपर्दछ। र भगवानको समाचार भनेको गुरु परम्परा, भगवत परम्परा, हामी कसका सन्तान हौँ, कहाँबाट कहाँ तक आएका हौँ। हामी हाम्रा जेठाबुढा नाम तपाईँहरूले जान्नुभएको छ, नारायण हो, सबैका हुन्। हामीलाई आफ्ना आफ्ना ठाउँमा बसेर आफ्नो आफ्नो काम गर, मैले भने मान, मेरो सेवा गर, सबैलाई मैले लान्छु। भगवान्ले भनिबस्नुहुन्छ, हामी मान्दैनौँ, के गर्नु त, नमानेर दुःख पाउँछ। नानीलाई मेरा काखमा आइज भन्दै आमाले हात पसार्दै जान्छन्, पछाडि हिँडेर इत्रिँदै इत्रिँदै भाग्दै जान्छ, पछाडिबाट ढिका गएर लोटेर मर्छ त। आमाले के गर्नु? हाम्रो आत्मा हामी हौँ सीता भनेको। आचार्यको सम्बन्ध प्राप्त गरेर आचार्यद्वारा हामीलाई औँठी मिल्नुपर्छ। अनि स्वरूप ज्ञान हुनुपर्दछ। र त्यति भएपछि अनि आचार्यले के गर्नुभयो त हनुमानजीले त्यहाँ गएपछि अनि उहाँबाट सन्देश लिएर आउनुभयो नि त फेरि यो जीव हो कि होइन। हनुमानजीले गएर सीतालाई भेटिया हो कि होइन भन्दा त रामलाई विश्वास हुने खालको केही सन्देश लानु पर्यो नि त यहाँबाट पनि। ससुराले दिलाएको चुडामणि लिएर जानुभयो, चुडामणि पहिरिराख्नुहुन्थ्यो सीताजीले। वनमा जाँदा ऋषि पत्नीहरूले सोद्धा तिमी कसकी को हौ भन्दा आउँदी म रामकी पत्नी हो भन्नु भएन, पहिले जनककी छोरी हुँ भन्नु भएन। सुलसा दशरथस्याहम शत्रु सैन्य प्रतापिन, म दशरथकी बुहारी हुँ भन्नुभयो पहिले।